भाषा, संस्कृति र वेशभूषा। आज तपाईहरूलाई बधाई दिन्छु। हाम्रो प्रदेश, त्यो पनि तङ्गु प्रदेश, 2 नम्बर प्रदेशले आजको तपाईको पर्वलाई यो ल्होछारको अवसरमा 2 नम्बर प्रदेशले सरकारले मान्यता दिएको छ र बिदा दिएको छ। त्यो सन्देश लिएर आएको छु मधेस तराईबाट, थरुवटबाट। त्यसैले यो आज तामाङ साथीहरूको यो पर्व, तामाङ आन्दोलन भनेको, तामाङहरूको आन्दोलन भनेको यिनीहरूको आन्दोलन भन्दा पुरानो आन्दोलन र इतिहास पुरानो छ तपाईँहरूको। यो काङ्ग्रेस कम्युनिस्टको आन्दोलन भन्दा धेरै पुरानो तपाईँहरूको इतिहास हो। तपाईँ याद गर्नुहोस्, तपाईँको पूर्वजले गरेको आन्दोलन याद गर्नुहोस्। आजभन्दा 150 वर्ष अगाडि सन् 1873 को कुरा हो। अनि त्यति बेलाका राजा महाराजा रणबहादुर शाह, राजा गिरवानी युद्ध को जब तामाङहरूले विद्रोह गरेका थिए, सैनिक विद्रोह गरेका थियो 150 वर्ष पहिले अधिकारको लागि, पहिचानको लागि, अनि त्यो विद्रोहलाई दबाइएको थियो। दबाइएको मात्रै होइन, त्यति बेला जुन दण्ड दियो त्यो लामो समयसम्म तामाङ जातिले भोग्नु पर्यो यो मुलुकमा। सैन्य विद्रोह गरे बापत तामाङ जातिलाई निजामती सेवा र जङ्गी सेवाबाट वञ्चित गरिएको थियो र पिपा त्यो सेनाको जुन पिपा सेवा हो त्यसमा गएर सीमित गरेका थियो। यस्तो बेइमानीपूर्ण व्यवहार त्यति बेला 150 वर्ष पहिले भएको थियो तपाईँको। त्यति मात्रै हो र, अरे यो राणा शासनको टाइममा जङ्गबहादुरले मुल्की ऐन बनाएको थियो। त्यो मुल्की ऐन चाहिँ त्यो मुल्की ऐनमा लेखेको थियो तामाङ मासिने रे, तामाङ मासिने मतवाली हुन्, तल्लो दर्जाको श्रेणीमा त्यो मुल्की ऐनमा व्यवस्था गरेका थियो। यस्तो अपमानपूर्ण व्यवहार राज्यबाट पटक पटक भएको छ। ऐतिहासिक कालदेखि तामाङ जातिप्रति उसलाई तल देखाउने, उसलाई अधिकारबाट वञ्चित गर्ने, मान्यता नदिने यी काम पुराना धन्दा यिनीहरूको रहेको छ। आज हाम्रो संस्कृतिको मान्यता यिनीहरूले दिएन, त्यो चाहिँ कल्पना नगरे हुन्छ। त्यसको लागि यो बाजा बजाएर मात्रै काम चल्दैन। यहाँ एक तोपको सलामीको लागि मृत्यु भाव गर्न जरुरी छैन। अरे तोप तपाईँको हातमा छ, त्यो तोप छोड्नु पर्यो, त्यो ताकतको प्रयोग गर्नु पर्यो। भिख मागेर भिख पनि पाइँदैन, अधिकार के दिन्छ यिनीहरू, पहिचान के दिन्छ यिनीहरूले। त्यसैले साथीहरू, यो चाहिँ यति मात्रै हो र यहाँ वर्तमान कालखण्डमा हामी कति आन्दोलन गर्यौँ, कति आन्दोलन गर्यौँ, कति आन्दोलन गर्यौँ, तामाङहरूले पनि कति आन्दोलन गर्यो, खोइ त पाएको अधिकार त। तपाईँ चाहिँ यही कालखण्डमा तपाईँको यो के भन्छ हाम्रो यो 64 सालमा, 64 साल फाल्गुन चाहिँ 18 गते यो तामसालिङ संयुक्त राज्य परिषदले यो सात दलीय सङ्घसँग सम्झौता गरेका थियो। तामसालिङ राज्य पाउँछ रे, सम्झौता गरेका थियो तामाङसँग, तामसालिङ राज्य पाउने रे।
खोइ त त्यो तामसालिङ पाएको त, खोइ तामसालिङ कहाँ गयो? दियो त यिनीहरूले। आज नामाकरणको लागि भिख मागिरहेको 3 नम्बरमा भिख देऊ न नाम राखिदियो, दिँदैन, पहिचान दिनलाई तयार छैन। त्यति मात्रै। अनि त्योभन्दा 2 दिन पहिले 64 साल फागुन 18 गते तामाङसँग भएको सम्झौता तामसालिङ दिन्छु रे। त्योभन्दा 2 दिन पहिले 64 साल फागुन 16 गते चाहिँ हामी मधेसीसँग गरेका थियो, मधेसी मोर्चासँग गरेको थियो। यही देशका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले सही गरेका थियो 8 बुँदे। अनि त्यति बेला यो प्रचण्ड र माधव नेपाल सँगसँगै बसेर अब मधेस प्रदेश पनि दिने, अनि अन्य प्रदेश पनि दिने रे, पहिचान सही दिने रे। खै त, खै पाए त? रद्दीको टोकरीमा गयो नि त। तपाईँसँग गरेको सम्झौता पनि रद्दीको टोकरीमा, अब हामीसँग गरेको पनि रद्दीको टोकरीमा। अनि कसरी हुन्छ त भन्नुहोस् त, कसरी पाउँछ हो त? दिनेवाला त छैन यिनीहरू। यसरी त हुन्छ, यसरी हुन सक्दैन, सफा कुरा हो। यहाँ हाम्रा एकजना मित्रले भन्नुभयो, अरे कुन ढुङ्गे त छुटिहाले, त्यो रेशम चौधरी त त्यो सांसद भएर पनि त्यो खोरमा छ रे 4 खालको, त्यो जेलमा राखिरहेछ। अनि मलाई सोध्दै थियो त्यो मित्रले, मलाई सोध्ने होला, अरे त ईश्वर पोखरेललाई सोध्नु पर्दैन, अरे केपी ओलीलाई सोध्नु पर्छ नि। अनि थारूले आन्दोलन गरे जेलमा बस्नु पर्ने, तामाङले आन्दोलन गरे भने मुद्दा चल्नु पर्ने, अनि प्रचण्डले आन्दोलन गरे भने प्रधानमन्त्री बन्नु पर्ने। यही हो। केपी ओलीले बन्चरोले टाउका काट्दाखेरि प्रधानमन्त्री बन्नु पर्ने, अब गिरिजा प्रसाद कोइराला आन्दोलन गर्दाखेरि महान क्रान्तिकारी नेता बन्ने, अब तामाङले आन्दोलन गर्दाखेरि अपराधी हुने, रेशम चौधरीले थारूको अधिकारको लागि पहिचानको लागि आन्दोलन गर्दाखेरि अपराधी हुने र त्यो 4 खाल चाहिँ जेलमा बस्ने। यही हो भेदभावको पराकाष्ठा। यो मधेसी दलित जनजाति मुस्लिम थारू हिमाल पहाड तराई मधेसका जनता शोषण उत्पीडन परेका जनताको प्रति विभेदको पराकाष्ठा हो। तर एउटा कुरा त छ, पापको घडा भर्यो भने के हुन्छ? के हुन्छ? पापको घडा भर्यो भने के हुन्छ? फुट्छ। अब त फुट्नेवाला छ, अब फुट्नेवाला छ त्यो। अब यिनीहरू यति हामीलाई यो जनजाति आदिवासी थारू मधेसी दलित मुस्लिम यति अत्याचार अन्याय गरिरहेको छ त पापको घडा फुट्ने नै हो नि त। तर त्यसको लागि हेर्नुहोस् है, यो छुट्टा छुट्टै गरेर हुँदैन। हामीले छुट्टै आन्दोलन मधेसमा गरेको थियो, धेरै आन्दोलन गर्यो, खोइ त केही पनि दिएन नि त। तपाईँले पनि थुप्रो आन्दोलन गर्यो, तामाङले पनि गर्यो, जनजातिले पनि गर्यो, खोइ त दिएन। थारूले गर्यो दिएन, जेलमा कोचिरहेछ। छुट्टा छुट्टी गरेर केही पनि पाउँदैन के। अब हामी सबै मिल्नुपर्छ, हामी सबै मिल्नुपर्छ, हामी सबै दलित जनजाति आदिवासी मधेसी थारू हामी सबै मिल्नुपर्छ। हामी छुट्टै छुट्टै आन्दोलन गरेर पार लाग्दैन। अब सबै मिलेर के गर्ने? राष्ट्रिय आन्दोलन गर्ने। अब राष्ट्रिय आन्दोलन गर्ने, सबै मिलेर गर्ने। हेरौँ त, हेरौँ त यो सिंहदरबारले यो केपी ओलीको ताकत हेरौँ त, यस्तो पनि हो। त्यसैले अब सोच्ने बेला आइसक्यो। अब यहाँ अब गीत गाउँछ, राष्ट्रिय गान गाउँछ रे, बहुल कि ध्वनि, यो बहुल राष्ट्र हो रे। अब बहुल राष्ट्रको व्यवहार गरे हामीलाई, बहुल राष्ट्रको मतलब थारू हो, तामाङ हो, शेर्पा हो, शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, मधेसी, थारू, मुस्लिम सबै न हो बहुल राष्ट्र बनेको कि एउटा जाति हो? एउटा जातिले पुरै मुलुक कब्जा गरेर 70-80% चाहिँ राज्यलाई कब्जा गरेर राखेको छ। यही हो बहुल राष्ट्र। त्यसैले हामी बहुल राष्ट्र राज्यको स्थापना गर्नुपर्छ। हामी बहुल राज्य राष्ट्रको स्थापना गर्नुपर्छ। त्यो मात्रै उपाय हो। यो समाजवाद साम्यवाद कति नारा लगाउने काङ्ग्रेस कम्युनिस्टहरूले। अब त समाजवाद साम्यवाद अब के हो के हो? अब त हाम्रो सामुदायिक समाजवादमा आउनु पर्यो। सामुदायिक समाजवादमा आएर सबै समुदायलाई पहिचान अधिकार दिनु पर्यो नि त। यसरी हुन्छ। त्यसैले यो हिसाबले चाहिँ मुलुक चल्दैन। सफा कुरा, दुई तिहाईको बलमा गलत संविधान बनाइदिएको छ, अपुरो अधुरो संविधान बनाइदिएको छ पहिचान बिनाको। अनि यसरी हुन्छ त संविधान काम लाग्छ? अनि योभन्दा पहिले त छवटा संविधान बनिरहेको थियो नि त, के भयो? छवटा संविधान बनेको थियो, साफ भयो। अब यो सातौं संविधान पनि साफ हुने अवस्थामा नजाओस्। यो सातौं संविधानमा आवश्यक संशोधनहरू होस्, संशोधनहरू हुनु पर्यो। जनता के तामाङले मागिरहेछ, तामाङको कुरा सुन्नु पर्यो नि, सेता मौलालीका कुरा सुन्नु पर्यो, थारूको कुरा सुन्नु पर्यो, मधेसीको कुरा सुन्नु पर्यो, दलितको कुरा सुन्नु पर्यो र त्यो संविधानमा लेख्नु पर्यो, संशोधन गर्नु पर्यो। नत्र जुन हाल छवटा संविधानको भयो, सातौं संविधानको हाल पनि राम नाम सत्य स्वाहा। त्यसैले अब अन्तमा फेरि म सबै पहिचानवादी मित्रहरूलाई शुभकामना दिन चाहन्छु, बहुत बहुत बधाई दिन चाहन्छु र अन्तमा फेरि यो लासो प्याफुल्ला। धन्यवाद, नमस्कार।